नेपालको बिगेस्ट सुपरस्टार पल शाहको आ बाट आमा मुभिजको आजसम्मको टोटल बक्स अफिस कलेक्सन कति गर्न सफल भएको छ त? यो वर्ष यो सालमा दुईवटा मुभिजलाई म आ बाट आमा मुभीसँग कम्पेयर गर्न चाहन्छु। Life time box office collection भनेको धेरै नै छ, अनि त्यो मुभिज अनि आ बाट आमा मुभिजको हामीले कम्पेयर गर्नेछौँ कि कुन मुभिजले कति पैसा कमाएको छ अनि त्यसको स्थान भनेको कति नम्बरमा छ र आ बाट आमा मुभिजले आफ्नो नम्बर होइन आफ्नो स्थान भनेको कति नम्बरमा ल्याउन सफल भएको छ। अनमोल केसीको जेरो इन the top मुभिजको life time box office कलेक्सनलाई पछार्नु भएको छ कि छैन, त्योभन्दा अगाडि पुगेको छ कि छैन आ बाट आमा मुभिजको बक्स अफिस कलेक्सन। अनि यो भिडियोमा हामी यसैको बारेमा कुरा गर्नेछौँ, चर्चा गर्नेछौँ। त्यसैले सोल्टा सोल्टिनीहरू प्लिज भिडियोलाई लास्टसम्म हेरिदिनु होला अनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब अनि भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिनु होला। अनमोल केसीको जेरो इन the top मुभिजले life time box office collection 12 crore 26 lakh रुपियाँ कमाउन सफल भएको थियो भने यो वर्ष यो सालको नम्बर 3 मा आफ्नो स्थान प्राप्त गरेको छ। त्यसपछि पल शाहको आ बाट आमा मुभिजले आजसम्म 12 करोड 80 लाख रुपियाँभन्दा माथिको कलेक्सन गरिसकेको छ भने यो सालको यो वर्षको दोस्रो नम्बरमा आफ्नो स्थान प्राप्त गर्न सफल भएको छ। एक नम्बरको मुभिज रहेको छ परान, जसले life time box office collection 17 crore 84 lakh रुपियाँ कमाउन सफल भएको थियो भने यो मुभिज यो सालको यो वर्षको नम्बर 1 मा आउँदैछ। यो मुभिजको बक्स अफिस कलेक्सन अनि आ बाट आमा मुभिजको बक्स अफिस कलेक्सनको डिफरेन्स भनेको धेरै नै छ। परान मुभिजको 17 लाख 84 लाख रुपियाँ अनि आ बाट आमा मुभिजको 12 करोड 80 लाख रुपियाँ माथिको कलेक्सन गर्नुभएको छ। अनि यो दुईजनाको बिचमा धेरैको डिफरेन्स छ, लगभग 5 करोडको डिफरेन्स छ। अनि आ बाट आमा मुभिजले परान मुभिजलाई टप्न सक्छ त अनि यो सालको यो वर्षको नम्बर 1 मुभिज बन्न सक्छ त? तपाईँहरूले के लाग्छ? आफ्नो राय भनेको कमेन्ट गरिदिनु होला। मलाई जहाँसम्म लाग्छ सायद पुरा गर्न सक्दैन। लाखौँको कुरा हुन्थ्यो भने होइन पुरा पनि हुन सक्थ्यो अनि यो सालको यो वर्षको आ बाट आमा मुभिजले नम्बर 1 मा स्थान प्राप्त गर्न सक्नुहुन्थ्यो। त्यो यहाँ भनेको करोडौँको खेल छ, 5 करोडको खेल छ होइन, सफर छ। अनि मलाई जहाँसम्म लाग्छ आ बाट आमा मुभिजले यो सालको यो वर्षको 2 नम्बरमा स्थान पाएको छ होइन, 1 नम्बरमा पुग्नको लागि त्यसलाई धेरै नै मेहनत गर्नुपर्छ होइन। तर भन्न सक्दैन, जनता र पब्लिकहरूको हातमा छ। तपाईँहरूले के लाग्छ त्यो कमेन्ट खुला छ होइन, कमेन्टमा भनिदिनु होला। अनि यो सालको एउटा अझै मुभिज आउँदैछ, नेपालको एक्सन स्टार विराज भट्टको राम नाम सत्य मुभिज आउँदैछ र त्यो मुभिज पनि यो वर्षको बिगेस्ट मुभिज हो होइन, ठुलो मुभिज हो। अनि त्यो मुभिजले यो तीनवटा मुभिजलाई बक्स अफिस कलेक्सनलाई पछार्न सक्छ त होइन, लाइफ टाइम कलेक्सन पछारेर नम्बर 1 मुभिज बन्न सक्छ त? अनि तपाईँहरूले के लाग्छ त्यो पनि कमेन्ट गरिदिनु होला। राम नाम सत्य मुभिजको ट्रेलर आएको छैन, ट्रेलर आयो भने भिडियो आइपुग्छ, तपाईँहरूले वाच गरिदिनु होला अनि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला अनि लाइक सेयर सबै गरिदिनु होला। अनि अगाडि भिडियोमा हाम्रो भेट फेरि हुन्छ। तपाईँको लागि जय नेपाल।